र आज हामी रुथ चाहिँ यस्तो एउटा मोडल जस्तो होइन, मान्छेहरूले उसलाई एकदमै एन्सेन्ट मान्छेहरूले उसलाई टाइटल दिँदै गर्दाखेरि चाहिँ एकदमै त्यो समयको हिरोइन जस्तो, एकदमै हामीले हिरोनी भनेको जस्तो होइन। त्यो समयमा उसले जुन तरिकाले आफ्नो जीवनहरू बितायो रुथले, उसलाई चाहिँ मान्छेले टाइटल दिँदै गर्दा हिरोइन, त्यो समयको हिरोनी जस्तो भनौँ न होइन। रुथ भयो, एस्तरहरू भयो होइन, दबोराहरू भयो, उनीहरूलाई चाहिँ एकदमै त्यो टाइटल दिएको, छोरी मान्छेहरूको टाइटल। र जुन तरिकाले उसले आफ्नो जीवनहरू बिताएको छ, सी is like अहिलेको हाम्रो समयकालमा एकदमै सान्दर्भिक है। जस तरिकाले उसले जीवन बिताएको छ, बाहिरको माहौलहरू ठिक छैन, जुन तरिकाले मानिसहरूले जीवनहरू जिउँदैछ, तर उसले चाहिँ अर्कै तरिकाले जीवन जिएको छ। अनि उसको घराना, उसको लिनेजलाई हामी हेर्दै गर्दा नि ऊ मोआबी भन्दै गरेको चाहिँ एकदमै मोआबी भन्ने बित्तिकै मान्छेले नराम्रो तरिकाले हेर्ने, किनभने गर्दा बाउ छोरीको शारीरिक सम्बन्धबाट सुरु भएको, उनीहरू जन्मेको बाउलाई बाउ मातेर सुतेको बेलामा उनीहरूलाई छोरीले गएर सहवास गरेर चाहिँ मोआबी भन्ने जाति सुरु भएको। अनि मोआबी भन्ने बित्तिकै मान्छेले मन पराउँदैन मोआबी। अहिले हामी रुथ चाहिँ त्यो घरानाबाट आएको, त्यो उसको वंशलाई हेर्दै गर्दाखेरि मोआबी कस्तो घिनलाग्दो तरिकाले उनीहरूलाई मोआबी भन्ने बित्तिकै नराम्रो मान्छेहरू हुने, किन यिनीहरूको चाहिँ पिता पुर्खाहरूले यस्तो गरेको, यहाँबाट सुरु भएको भने बाउछोरीको सम्बन्धबाट, एकदमै नजायज सम्बन्धबाट चाहिँ सुरु भएको भने त्यसरी। अनि त्यो एउटा स्त्रीलाई हामी 1, 2, 3, 4 अध्यायमा हामीले पढ्ने मौका पाउँछौँ। रुथ चाहिँ कस्तो खालको स्त्री थियो भन्ने कुरालाई हामी त्यहाँनिर पाउँछौँ। अनि हामीले उसको जीवनीलाई हामीले यो दिनहरूमा हामीले we have look up, उसको जुन तरिकाले उसले जीवनहरू जियो त्यस्तै तरिकाले हामीले जिउने हामीले प्रयास गर्नुपर्दछ। It's a story of a family, एउटा परिवारको विषयमा छ, अरू विषय अरू कुराहरू भन्दा नि एउटा परिवारको विषयमा। र उनीहरूले they struggle a lot for blessings. हिजो हामीले स्टेफनसको परिवारको विषयमा हामीले अन्तिम च्याप्टरमा हामीले हेर्दै थियौँ। हामीले स्टेफनसको परिवारले, उनीहरूको डल्लै परिवारले कसरी devoted, they were very devoted, उनीहरू समर्पित भएर परमेश्वरको मानिसहरूको सेवामा उनीहरू लागू परेको थियो भनेर। आज हामीलाई त्यस्तो परिवारहरू चाहिएको छ, जुन परिवार युनाइटेड भएर आउँछ परिवार, किन? परमेश्वरको सेवा गर्नको लागि। जब परिवार युनाइटेड भएर सेवा गर्न थाल्छ, त्यहाँबाट परमेश्वरले आशिष गर्नुहुन्छ। यहाँनिर रुथको परिवार पनि कस्तो छ, they have struggle a lot, धेरै कुराहरू उनीहरूको जीवनमा उतार चढावहरू आएको छ, विभिन्न कुराहरू उनीहरूले बेहोर्नु परेको छ, उनीहरूले खेप्नु परेको छ आशिषको लागि। अन्तिममा गएर रुथ त्यस्तो एउटा स्त्रीको नाम हामी बाइबलमा, हामी नयाँ करारमा हामी आउँदै गर्दाखेरि पनि येशू ख्रीष्टको वंशावलीमा नै आयो। भरे त माथि गएर 1100 1200 वर्ष माथि येशू प्रभुबाट माथि पल्टाउँदै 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 जाँदाखेरि त अन्तिममा गएर रुथ त बोजू पो हुनु पुग्यो। बोजू अब 1200 माथिको उनीहरूको त्यो घराना पल्टाएर हेर्दाखेरि त येशू प्रभुको माथि उसको घरानामा त रुथ पनि आउनु पुग्यो। त्यस्तो स्त्रीलाई हामी पाउँछौँ जसले चाहिँ स्ट्रगल धेरैभन्दा धेरै कुराहरू चाहिँ उसले सामना गरेको छ। अनि त्यत्तिकै रुथ भन्ने बित्तिकै मित्र, एकदमै हिब्रूमा चाहिँ भनेको मित्र, मित्रता भन्दै गरेको, र हामी त्यो कुरालाई हामी हेर्दैछौँ। र ऊ यस्तो समयमा उसले जियो कि जजेस न्यायकर्ताको समय भन्दै गरेको चाहिँ एकदमै गन्डागोलको समय हो। सिस्टम पनि थिएन त्यहाँनिर, क्रास्ड भएको थियो सिस्टम पनि, सबै कुराहरू है। उनीहरूको समयमा राजाहरू पनि थिएन, शासन गर्ने मान्छेहरू पनि थिएन, राम्रो अगुवाहरू पनि थिएन। अनि न्यायकर्ताको समयमा चाहिँ मान्छेले जस्तो तरिकाले जिउन मन लाग्यो उनीहरू त्यस्तै तरिकाले जिउन थाल्यो। किनभने उनीहरूभन्दा माथि कोही पनि थिएन, सिस्टमै छैन त्यहाँनिर, जे पाए त्यही कुराहरू गर्नु मिल्यो, कसैले कसैको डर मान्नेवाला छैन। त्यही कुराहरू वचनमा यहाँनिर लेखिएको छ। अन्तिम न्यायकर्ताको अन्तिम च्याप्टरको अन्तिम पदमा हामीले पल्टाएर हेऱ्यो भने त्यहाँबाट उता ठ्याक्कै अर्को पल्टाउने बित्तिकै रुथको किताब सुरु हुन्छ। रुथको किताब सुरु हुनुभन्दा, रुथको जुन घटनालाई सुरु गर्नुभन्दा अगाडि ठ्याक्कै कस्तो समयमा ऊ जिरहेको थियो।
भन्ने कुरालाई न्यायकर्ताको अन्तिम च्याप्टरले, अन्तिम पदले भनेको छ है। अनि यसो लेखिएको छ, Book of Judges 21 verses 25. In those days Israel had no king, everyone did as they saw fit. इजरायलीहरूको बिचमा राजा थिएन र everyone did as they saw fit. उनीहरूले जे कस्तो यस्तो गर्दा ठिक हुन्छ होला हौ, यसो गर्दा हुन्छ होला हौ, उसो गर्दा हुन्छ होला हौ भनेर जस्तो उनीहरूलाई मन लाग्यो उनीहरूले त्यस्तै नै गर्न थाल्यो। उनीहरूले भन्दै गरेको जुन जीवनीले परमेश्वरलाई आराधना हुँदैन, महिमा हुँदैन, उनीहरूले जे पाए त्यही तरिकाले ए यसो गर्दा नि हुन्छ नि, यसो गर्दा नि हुन्छ नि, के हुन्छ यसो गर्दाखेरि, अनि अरू के हुन्छ यसो गर्दाखेरि, अनि उनीहरूले त्यो तरिकाले जीवन जिइरहेको थियो। अनि बट रुथ, तर रुथ चाहिँ त्यस्तो खालको स्त्री थिएन भन्ने कुराहरू हामी पढ्दै जाँदाखेरि हामी पाउँदछौँ। अनि she was a foreigner, होइन? मोआबीहरूको र यहुदीहरूको बिचमा कुनै पनि ताल्लुक हुँदैन, ताल्लुक थिएन पनि। अब किन भन्दै गर्दाखेरि यहुदीहरूले मोआबीहरूलाई उनीहरूले राम्रोसँगले हेर्थेन। अनि जुन परमेश्वरलाई उसले आराधना गर्नुपर्नेछ, हामी घटनामा पाउँछौँ, जुन उसको श्रीमानको परमेश्वरलाई उसलाई आराधना गर्नु, ऊ फरेनर, ऊ विदेशी मान्छे, र उसले चाहिँ आएर चाहिँ एकदमै एकमात्र मोनोथिएस्टिक, एकमात्र परमेश्वरलाई चाहिँ उसले आराधना गर्नु परेको छ। अनि उसको लागि एकदमै कठिन कुराहरू पनि थियो। मोआबीहरू विभिन्न उनीहरूको देवी देवताहरू मान्दै मान्दै आएर अनि उसको श्रीमानको परमेश्वरलाई उसले मान्नु भन्दै गरेको चाहिँ ठुलो कुराहरू, ठुलो ट्रान्जिसन हो त्यो चाहिँ। अनि हामीहरू उसको अलिकति ब्याकग्राउन्डलाई हामी हेरौँ। हामीले 21:25मा त हामीले हेऱ्यौँ, न्यायकर्ताको 21:25मा के भन्दैछ त यहाँ? राजा थिएन र मानिसहरूले जे पाए त्यही गर्नु थाल्यो। उनीहरूले मान्छे जस्तो पाए त्यस्तो जीवनहरू उनीहरूले जिउन थाले। किन? उनीहरूको बिचमा शासन गर्ने मान्छे छैन। उनीहरूलाई यो कुराहरू ठिक भएन, यो कुराहरू हुँदैन भन्ने मान्छे थिएन है। तपाईँहरूले याद गर्नुभएको छ कस्तो नानीहरू धेरै बिग्रिन्छ। अहिले जेलखानामा एकजना प्रचारकले भन्दै हुनुहुन्थ्यो, कस्तो नानीहरू चाहिँ, कस्तो मान्छेहरू चाहिँ जेलखानामा धेरै छ भन्नुहोस् त, जसले बाउआमाको कुरा सुन्दैन भने जेलखानामा पर्ने। Right now in the prison मान्छेहरू एकदमै रिस्सा मान्छे, सबैभन्दा फर्स्ट चाहिँ रिस्सा मान्छे र जसले चाहिँ बाउ आमाको अधीनमा जो मान्छेहरू बसेन उनीहरू जेलखानामा छ अरे। धेरै जस्तो प्रिजनको सर्वे अहिले जेलखानामा राइट now अहिले बिहाइन्ड the jail होइन, त्यो बिहाइन्ड the prison बार जेलखानामा मान्छेहरू चाहिँ जस्तो चाहिँ रिसाभन्दा रिसा मान्छेहरू धेरै छ अरे। किन? रिसले जहिले पनि हामीलाई जेलमै पुऱ्याउँछ भने, कि फलामले छेकेको जेलमा पुऱ्याउँछ कि आफै जेलमा पुग्छ, हामीहरू आफ्नै जेलमा आफै कैद भएर बस्नु पर्यो। अर्को चाहिँ जसले आमा बाउले राम्रोसँगले कि आमा बाउले गर्नु सकेन कि नानीहरूले मान्नु सकेन, हो यस्तो नानीहरू चाहिँ धेरै जेलखानामा छ अरे अहिले है। कति जन्म जेल, कति सेन्टेन्स उनीहरूले सर्भ गरिरहेछ। सो हामी यहाँनिर फर्केर हामी आउँदै गर्दाखेरि पनि उनीहरूको समयमा पनि उनीहरूलाई भनिदिने मान्छेहरू छैन। र न्यायकर्ता 2:10 र 11लाई म पढ्दैछु। After that the whole generation had been gathered to their ancestors. अब सबै कुराहरू यहोशू बितेर गइसकेको कुराहरू छ। यहोशू मोशा बितेर गयो, त्यहाँबाट यहोशू पनि बितेर गयो। उनीहरूको बिचमा की लिडर्सहरू, नेसनल लिडर्सहरू छैन। अनि त्यहाँबाट उनीहरूको बिचमा another generation grew up who knew neither the Lord nor what he had done for Israel. अब अर्को पुस्ता आयो जसले परमेश्वरलाई पनि चिन्दैन र परमेश्वरले के गर्यो भन्ने कुराहरू पनि उनीहरूलाई थाहा छैन। इजरायलीहरूको बिचमा के कुराहरू गर्नुभयो भन्ने कुराहरू पनि थाहा छैन। Then the Israelites did evil in the eyes of the Lord and served the Baals, होइन? एकदमै बाल देवतालाई उनीहरूले परमेश्वरको अगाडि उनीहरूले दुष्ट कुराहरू गर्न थाले उनीहरूले। हेर्नुहोस् है, अब समय कस्तो छ, मान्छेहरू एकदमै अघि हामीले न्यायकर्ताको 21को 25मा हेऱ्यो, मान्छे कस्तो खालको छ, उनीहरूले they started doing whatever it's fitting to them. उनीहरूलाई मनमा जस्तो लाग्यो उनीहरूले त्यही कुराहरू गर्थ्यो उनीहरूले। मलाई हामी अहिलेको शब्द भने बाल मतलब छैन मलाई, उनीहरूले जे मन लाग्यो उनीहरूले त्यही कुराहरू गर्थ्यो।
अब यहाँनिर 10 र 11ले के भन्दैछ? परमेश्वरलाई नचिन्ने मान्छेहरू आयो, उनीहरूले then the Israelites did evil in the sight of the Lord. परमेश्वरको आँखाको अगाडि उनीहरूले के गर्न थाल्यो? दुष्ट काम गर्न थाल्यो। अब परमेश्वरको सबैभन्दा पहिलो आज्ञा के हो त? 10 आज्ञाको पहिलो त कुनै पनि देवी देवताको अगाडि नझुक्नु। उनीहरूले सबैभन्दा फर्स्ट उनीहरूले के गरेको छ? बाल देवतालाई उनीहरूले आराधना गर्न थाल्यो। उनीहरूले बाल देवतालाई पुज्न थाल्यो। उनीहरूले सबैभन्दा पहिलो आज्ञा नै के थियो उनीहरूको लागि? कुनै पनि देवी देवतालाई नपुज्नु है। उनीहरूले परमेश्वरको अगाडि जे पाए त्यही उनीहरूले गर्न थाल्यो। अब रुथको जीवनी अर्कै छ फेरि। अब मान्छेहरू कस्तो मान्छे छ? दुष्ट मान्छेहरू छ, देवी देवताहरू पुज्दैछ, अन्य कुराहरू आफैलाई जे मन लाग्यो त्यही कुराहरू गर्दैछ। आफ्नो जीवनमा कुनै पनि नियमहरू छैन, आफ्नो नैतिकता भन्ने छैन, अनुशासन भन्ने छैन। जे कुरा मन लाग्यो त्यही कुराहरू उसलाई गर्दैछ, आफ्नो खुसी अनुसार मानिसहरू जिउँदैछ। न्यायकर्ता 2:12, Book of Judges chapter 2 verses 12, they forsook the Lord, the God of their ancestor. उनीहरूले जो परमेश्वर पिता पुर्खाबाट आराधना गर्दै आएको परमेश्वरलाई उनीहरूले त्यागिदिए। Who had brought them out of the Egypt, मिश्रबाट बाहिर निकालेर ल्याउने परमेश्वरलाई नै उनीहरूले त्यागिदिए। They followed and worship various gods of people around them. उनीहरूले त अब यस्तो गर्न थाले, जहाँ पाए त्यही परमेश्वरलाई, देवी देवताहरूलाई उनीहरूले पूजा गर्न थाले, उनीहरूले आराधना गर्न थाले। They aroused the Lord's anger. परमेश्वरलाई पुरा परमेश्वर क्रोधित हुनुभएको, परमेश्वर रिसाउनु भएको है, हामी त्यो घटनालाई हामी पाउँदछौँ। र जसरी रुथको किताब यहाँनिर सुरु भएको छ, उनीहरू बेथलेम भन्ने ठाउँबाट है उनीहरू मोआबमा उनीहरू जाँदै गरेको। किन जाँदैछ उनीहरू भन्दै गर्दाखेरि चाहिँ एकदमै उनीहरूको बिचमा हाहाकार, एकदमै खान लाउन अपुग भएको कारणले गर्दा। अब बेथलेहेम भन्दै गर्दाखेरि चाहिँ हाउस अफ ब्रेड, खासै त्यहाँ चाहिँ अब प्रशस्त हुनुपर्ने है, तर उनीहरूको बिचमा नि के छ? अभाव आउँदैछ। बेथलेहेममा पनि के आउँदैछ? अभाव आउँदैछ। अब त्यहाँ पनि के हुँदैछ? उनीहरूको बिचमा टुमटुम आउँदैछ। अब हामी कतिपटक हामी विश्वासी भएर पनि हामीलाई किन अभाव भएको होला, किन हामीलाई टुमटुम भएको होला भन्ने हामी सोच्छौँ। हामी यहाँनिर फर्केर घटनामा हामी आउँदै गर्दाखेरि उनीहरू बेथलेहेममा त थियो, नामै के हो? हाउस अफ ब्रेड। त्यहाँ त प्रशस्तै हुनुपर्ने है, खानेकुराहरू प्रशस्तै हुनुपर्ने, तरै पनि उनीहरूले के गरेको छ? उनीहरूलाई साह्रो परेको छ। उनीहरू त्यहाँबाट मोआब भन्ने ठाउँमा उनीहरू जाँदै गरेका हामी पाउँदछौँ। अलिकति हामी घटनालाई हामी पढ्नेछौँ, म नेपालीमा पढ्दैछु है। उहिले नै न्यायकर्ताको शासनको समयमा देश अनिकालमा पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोरालाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए है। यहाँनिर 2मा के भनेको छ? ती मानिसको नाम एलिमेलेक थियो, तिनकी पत्नीकी नाउँ नोआमी र तिनकी दुई छोराको नाउँ मोहलन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेमका एफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गएर त्यहीँ बस्न लागे। एलिमेलेक र नोआमी चाहिँ उनीहरू चाहिँ बसाइँ सर्दैछ। बेथलेहेममा यस्तो राम्रो हुनुपर्ने त यस्तो भएन। उनीहरूलाई I don't know, अब स्टोरी बिहाइन्ड उनीहरूले के के लाग्यो होला उनीहरूलाई, अब हामी मर्ने रहेछ, अब हामीलाई गाह्रो पऱ्यो भने उनीहरू चाहिँ सरेर उनीहरू बेथलेहेममा उनीहरू गयो है। उनीहरू बेथलेहेममा पुग्ने बित्तिकै के भयो? घटना घट्यो त्यहाँनिर है। यो नोआमीले आफ्नो श्रीमानलाई उसले गुमायो। उसले 10 वर्षको अवधिभित्रमा है उसले आफ्नो श्रीमानलाई गुमाउँछ अनि आफ्नो दुईजना छोराले विवाह गर्छ अनि दुईजना छोरा नै उसले गुमाउँछ। 10 वर्षको अवधिमा उसलाई के हुँदैछ? उसले आफ्नो श्रीमान गुमायो अनि उसको दुईजना उसले छोराहरू पनि उसले गुमायो। उसँग भएको भनेको ओप्रा र रुथ दुईजना बुहारी मात्रै छ। अनि हामी यो घटनालाई हामी पढ्दै जाँदाखेरि हामी यहाँनिर अनि रुथको जुन तरिकाले एन्ट्री भएको छ है, यहाँ वचनले त्यो कुराहरू भन्दछ। उसको आनी बानीको विषयमा हामी 16तिर हामी पढ्दै गर्दाखेरि हामी पाउँछौँ। 1:16 हामी हेर्दै गर्दाखेरि है, अब म जन्माउन सक्दिनँ, अब मैले कसैसँग विवाह गरेर छोरा जन्मायो भने पनि तिमीले पर्खिन सक्दैनौ होला, त्यो भएको कारणले गर्दा तिमीहरू मलाई छोडेर जाऊ, तिम्रो माइत जाऊ भन्दै गर्दाखेरि चाहिँ ओर्पाले पनि ऊ मानेको हुँदैन है। अनि त्यहाँबाट रुथले चाहिँ मजाले है, उसले यहाँनिर जुन तरिकाले उसले यहाँनिर 16मा आएर भनेको छ, अनि एकदमै वास्तवमा रुथले जुन कमिटमेन्ट गर्दैछ आफ्नो सासूसँग, अनि अचम्मको कुराहरूले भन्दै गरेको हामी पाउँछौँ। तपाईँलाई थाहा छ, सबैभन्दा धेरै समस्या विवाहमा सासू र बुहारीको हुन्छ अरे सबैभन्दा धेरै है। अब मैले हाम्रो उमा भनेको होइन, त सबैमा चाहिँ सासू र बुहारीको बिचमा हुन्छ अरे है। जहीँ पनि झै झगडाहरू चाहिँ हेर्दै गर्दाखेरि सासू र बुहारीको बिचमा नि, ए कि बुहारी ठिक हुनु पऱ्यो कि सासू ठिक हुनु पऱ्यो नि, दुईजना उस्तै उस्तै भयो भने जहिले पनि समस्या हुन्छ। यहाँनिर हामीले नेपालीको कन्टेक्स्टमा हेऱ्यो भने धेरै जस्तो सासू बुहारीको बिचमा धेरैभन्दा धेरै समस्या भएको हामी सुन्छौँ, हामीले देख्छौँ। किन भन्दै गर्दाखेरि चाहिँ सासू र बुहारी, छोरी मान्छे छोरी मान्छे अप्ठ्यारो हुन्छ, गाह्रो कुराहरू निस्केर आउँछ। तर यहाँनिर नाओमी र रुथलाई हामी हेर्दै गर्दाखेरि दुईजना सासू बुहारी त हो, तर कस्तो साथी जस्तो उनीहरू है। उनीहरू सासूले पनि आफ्नो बुहारीलाई के भनिदिन्छ, छोरीहरू भन्दैछ, तिमीहरू मेरो छोरीहरू भनेपछि बुहारीलाई जस्तो गर्नु भएन नि त, छोरीलाई जस्तै प्रेम गर्थ्यो उसले। अब हाम्रो आमाले पनि सिक्नु पर्यो, भविष्यमा गएर अब हामी कतिजना हामी सासू आमा बनिन्छ होला, हामीले थाहा गर्नुपर्ने, चाहे छोरी चाहे बुहारी आओस् चाहे छोरा आओस्, हामीले चाहे ज्वाइँ आओस्, ज्वाइँलाई पनि आफ्नो छोरा जस्तो गर्नु पर्यो, बुहारी आउँदै गर्दाखेरि पनि उसलाई छोरी जस्तो गर्नु पर्यो। अनि चाहिँ हाम्रो सम्बन्ध मिठो भएर आउँछ। होइन भने चाहिँ सक्दैन हामीले। आउँदै गरेको बुहारीले पनि आमा बाउ जस्तो हेर्नु सकेन, आउँदै गरेको ज्वाइँले पनि आमा बाउ जस्तो हेर्नु सकेन, अनि घरमा भएको आमा बाउले आएको बुहारीलाई छोरी जस्तो हेर्नु सकेन, आएको ज्वाइँलाई छोरा जस्तो गरेर हेर्नु सकेन भने ठुलो समस्या हुन्छ है। अनि तर हामी यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ रुथले जवाब दिइन्, मलाई फर्केर जान तपाईँलाई छोड्न कर नलगाउनुहोस्। अब यहाँनिर नाओमीले भन्दैछ, मलाई छोडेर जाऊ, तिमीहरू दुईजना जाऊ भन्दैछ। तर रुथले भन्दैछ, मलाई छोड्नको लागि मलाई कर नलगाउनुहोस्, तपाईँलाई म छोड्नु म सक्दिनँ, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। एकदमै ठुलो कुराहरू उसले बाचा गर्दैछ आफ्नो सासु आमालाई है। Where you will go, I will go है, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु। Where you will stay, I will stay, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु। Your people will be my people, तपाईँको मानिसहरू चाहिँ मेरो मानिस हुनेछ। Your God will be my God, तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुन्छ। Where you will die, I will die, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। Where you will be buried, I will be buried, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ नै गाडिनेछु। आफू चाहिँ त्यो चाहिँ अब श्रीमानलाई भन्ने कुराहरू हो नि त, तर उसले चाहिँ आफ्नो सासु आमालाई भन्दैछ। सम्बन्ध है, त्यति मिठो सम्बन्ध हामीहरू पाउँदछौँ है। अनि यहाँनिर ओर्पाले छोडेर जाँदै गरेको घटनालाई हामी पाउँछौँ, तर रुथले चाहिँ छोडेको छैन। अब उनीहरू मोआबबाट उनीहरू फर्केर उनीहरू जाँदै गर्दाखेरि बेथलेहममा उनीहरू फर्केर जान्छ उनीहरू। किन भन्दै गर्दाखेरि चाहिँ जुन तरिकाले नाओमीले उसले विभिन्न तरिकाले उसले दुःखहरू खेप्नु पर्यो, उसले आशा गरेको थिएन होला। उसको प्लानिङ, उसको आइटिनेरीमा हामी यहाँ गएर श्रीमान श्रीमतीले प्लान गरेको थियो होला नि त, एलिमेलेक र नाओमीले, हामी बेथलेहमबाट मोआबमा हामी जाँदै गर्दा हामी केही समयको लागि हामी बस्छौँ, यो गर्नेछौँ त्यो गर्नेछौँ भनेर उनीहरूको योजना थियो होला। तर उनीहरूले जीवनमा त्यो कुराहरू आशा गरेको थिएन होला। हिजो बेलुका म एउटा सेवामा म बस्दै थिएँ, एकजना रेभरेन्ड है नारायण जसवा शर्मा भन्ने मिरिकको प्रभुमा सुन्नुमा एकदमै उहाँको बारेमा मैले अलिअलि सुनेको, म हुन त मैले प्रचार एउटा पनि मैले सुनेको थिइनँ, तर I really wanted to hear प्रभुको दासहरू बितेर जाँदै गर्दाखेरि चाहिँ होइन, सबै त्यो जिएनसिएफ भन्ने त्यो एउटा ग्लोबल नेपाली क्रिस्चियन फेलोसिप भन्ने छ, अनि त्यहाँ भएको विभिन्न पास्टर्सहरू विभिन्न हङकङबाट, कतिजना इजरायलबाट जोडेको थियो। अनि मैले त्यो भिडियो मैले हेर्दै थिएँ, मैले त्यहाँनिर है, मलाई यस्तो मजा लाग्यो। उहाँको बारेमा सबैजनाले हाम्रो विभिन्न पास्टर बाउहरू है, अमेरिकाको विभिन्न ठाउँबाट एकदमै राम्रो राम्रो सेवकाई गरिरहनु भएको पास्टर बाउले उहाँको बारेमा राम्रो कुराहरू भन्दै हुनुहुन्थ्यो। उहाँ एकदमै नम्रताले भरिएको व्यक्ति है। अनि एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, मैले त्यो आशा गरेको थिएन, हाम्रो सम्बन्ध 25 वर्षको सम्बन्ध हो, तर अचानक उहाँ प्रभुमा उठ्नुभयो। म यो एक्सप्रेस पनि गर्न सक्दिनँ, मेरो मित्र त्यस्तो मिल्ने मित्र भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। लाइफमा कतिवटा एलिमेलेक र नोआमीले पनि उसले आशा गरेको थिएन होला है। उनीहरूले गएर चाहिँ मोआबमा उनीहरू सिफ्ट हुँदै गर्दाखेरि चाहिँ लाइफमा थुप्रो कुराहरू परिवर्तन आउँछ भनेर उसले एक्सपेक्ट गरेको थिएन होला, उसले आशा गरेको थिएन सबै कुरा राम्रै हुन्छ होला भनेर है। उनीहरू जब उनीहरू बेथलेहेमबाट उनीहरू मोआबमा गए, उसले आफ्नो श्रीमानलाई, नोआमीले आफ्नो श्रीमानलाई गुमायो र दुई भाइ उसको छोरालाई गुमायो है। एकदमै ऊ रित्तो भन्दा पनि ऊ त श्रीमान गुमाउने नै रित्तो भयो, त्यहाँदेखि अझै छोराहरू गुमाउँदा पनि उसलाई के भयो, ऊ रित्तो भयो ऊ है। अनि ऊ फर्केर आउँदै गर्दाखेरि उसले फर्केर आउने मान्छेहरूलाई भनेको छ, मलाई नोआमी नभन, मलाई त मारा भन भन्दै, रिनेम मी एज अ मारा है। हामी मारा भन्दै गर्दाखेरि चाहिँ तितो कुराहरू, तितो हो भन्दै गरेको, बरु मारा भन मलाई, मारा भन्दै गर्दा तितो, मेरो जीवन ठिक छैन। किन भन्दै गर्दाखेरि उसले 21मा उसले भनेको छ, 21 पदमा उसले के भनेको छ, म चाहिँ सबैजना फुल गएँ, I went फुल, सबैजनासँग म गएँ, तर म फर्केर आउँदाखेरि म रित्तो फर्केर आएँ भनेको छ। त्यही भएर मलाई चाहिँ नोआमी नभन्नु ल, मलाई चाहिँ बरु मारा भन। जीवनको त्यो पोइन्टमा, त्यो क्षणमा ऊ पुगेर उसले त्यो भन्दैछ, मलाई नोआमी भन्दै गएर चाहिँ ब्युटिफुल, प्लेजेन्ट, आनन्दित भन्ने कुरालाई देखाउँदछ। तर उसको जीवनमा त्यो आनन्द भन्ने कुरा छैन, खुसी भन्ने कुराहरू छैन। अनि उसले के भन्दैछ, मलाई बरु नोआमी नभन, मलाई मारा भन, किन भन्दा मेरो जीवन तितो भएको छ भनेर है। अनि हामी के कुराहरू हामी बुझ्नुपर्छ भन्दै गर्दाखेरि परमेश्वरले नोआमीलाई पनि प्रयोग गरेको छ है। अब जहिले पनि परमेश्वरले कुनै पनि मानिसहरूलाई प्रयोग गर्नुभन्दा अगाडि मान्छेले धेरै दुःख र कष्टहरू भोगेको मान्छेलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ। आनन्द सबै कुरा राम्रो भएको मान्छेलाई परमेश्वरले बिरालै प्रयोग गर्नुहुन्छ। त जो मान्छेले दुःख र कष्टलाई उनले भोगेको छ, खेपेको छ, किन भन्दै गर्दा before we are used by God, हामीलाई मान्छेले मिसयुज गर्नु पर्यो, मान्छेले एब्युज गर्नु पर्यो, अनि मात्रै परमेश्वरले हामीलाई युज गर्नुहुन्छ। मान्छे नम्र हुन्छ नि त, मान्छेले अब्युज गरेको छ, मिसयुज गरेको छ भने मान्छे नम्र हुन्छ। अनि नम्र भएको मान्छेलाई चाहिँ त्यहाँबाट परमेश्वरले युज गर्नुहुन्छ। अनि नोआमीलाई र रुथलाई पनि त्यो तरिकाले उनीहरूले जीवनमा उनीहरूले ठक्कर खाएको छ र परमेश्वरले नोआमीलाई नै प्रयोग गर्दैछ, रुथलाई पनि प्रयोग गर्दै हुनुहुन्छ परमेश्वरले। उनीहरू फर्केर आउँदै गर्दाखेरि उनीहरूले बोअज भन्ने व्यक्तिलाई, जो मान्छे एकदमै ईश्वरीय व्यक्तिलाई उसले भेट्छ। अनि रुथको त्यो व्यक्तिसँग विवाह हुन्छ। विवाह भएपछि ओबेद भन्ने उनीहरूको छोरा जन्मिन्छ। अनि ओबेद चाहिँ त्यहाँबाट यिशैको है, यिशै जेसीको बुवा भयो। अनि दाउद चाहिँ यिशैको छोरा, अनि दाउदबाट सोलोमन, त्यहाँबाट हुँदै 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 गरेर येशू ख्रीष्ट जन्मिएको छ त्यो घरानाबाट, रुथको घरानाबाट। अब हामीले यसो हामी विचार गरौँ, रुथले कति धेरै उसले दुःख र कष्टलाई उसले बेहोर्नु पर्यो, उसले खेप्नु पर्यो। उसको सबैभन्दा राम्रो पार्ट मैले पढ्दै गर्दाखेरि चाहिँ यति साह्रो मान्छेहरू अन्धो भएर जिरहेको छ, उनीहरूले जे पायो त्यही गरिरहेको छ। झन् ऊ त परमेश्वरलाई नचिन्ने मान्छे, उसलाई चाहिँ झन् धेरै उसले उग्र काम गर्नुपर्ने, झन् बिगारको कुरा गर्नुपर्ने, दुष्ट काम गर्नुपर्ने, उसले परमेश्वरको विरुद्धमा उभिनुपर्ने। उसले परमेश्वरको बारेमा सुनेको पनि छैन, देखेको पनि छैन। मेरो श्रीमानलाई उसले आफ्नो श्रीमानको परमेश्वरलाई नै उसले आफ्नो परमेश्वर बनाउँदैछ। आफ्नो सासु आमालाई उसले बाचा गर्दैछ, तपाईँको परमेश्वरलाई मेरो परमेश्वर बनाएर म जिउँछु म भनेर। उसले कहिले पनि मान्छेहरूले त्यस्तो दुष्ट काम गरिरहेको थियो, जस्तो फिट लाग्यो, एकदमै अरूको बाल मतलब छैन भन्दैमा आफ्नो तरिकाले मान्छेहरू जिरहेको त्यस्तो अवस्थाहरूमा पनि she was different, ऊ अर्कै खालको थियो।
अनि अहिले हामी त्यस्तो खालको अवस्था र परिस्थितिमा हामीहरू छौँ। मान्छेले अनेक तरिकाले जीवन जिउँदै गर्दाखेरि चाहिँ हामीले सोच्नुपर्छ, मैले यो खालको जीवन जिउनु हुँदैन भनेर। उसको र मेरो गन्तव्य चाहिँ के छ, फरक छ भनेर हामीले याद गर्नुपर्छ। उसको र मेरो बोलावट चाहिँ फाल्टै छ भनेर हामीले बुझ्नु पर्दछ। अनि यहाँनिर 16मा ओप्राले छोडेर जाँदै गर्दाखेरि रुथ सँगै आउँदै गर्दाखेरि हामीले बुझ्नु पर्यो हाम्रो जीवनको यात्राहरूमा है, छोडेर जाँदै गर्दाखेरि ओप्राले त छोडेर जाँदैछ तर रुथ सँगै आउँदैछ। हाम्रो जीवनमा पनि हामीले यो कुराहरू हामीले थाहा गर्नुपर्छ। अलङ the way हाम्रो जीवनमा परमेश्वरले रुथहरू पठाउनुहुन्छ है, जसको अर्थ नै के हो, फ्रेन्डसिप हो, मित्रता हो। कोही मानिसहरू हाम्रो जीवनमा एकदमै धेरै मान्छेले भने सिजनको लागि आउँछ, केही समयको लागि आउँछ। हामी काममा जाउँ, स्कुलमा जाउँ, एनी काइन्ड अफ हाम्रो फ्रेन्डसिपहरू कतिपल्ट सिजनको लागि आउँछ, केही समयको लागि आउँछ। अनि त्यो केही समयको लागि नै हुन्छ। हाम्रो आफ्नो मान्छेहरू पनि केही समयको लागि मात्रै हुन्छ। अर्को मान्छेहरू यस्तो मान्छेहरू आउँछ, उनीहरूले कारण बोकेर आउँछ, रिजन बोकेर आउँछ। उनीहरू हाम्रो जीवनमा आउँदै गर्दाखेरि रिजन बोकेर आउँछ। नोआमीको जीवनमा रुथ आउँदै गर्दाखेरि पनि कारणलाई लिएर आएको थियो। त्यति मात्रै नभएर डेस्टिनीलाई सँगसँगै यात्रा गर्ने उसले एकदमै सहयात्री उसले पाएको छ। अनि परमेश्वरले हामीलाई पनि त्यो तरिकाले यो दिनहरूमा परमेश्वरले हामीलाई रुथहरू दिनुहुन्छ, जसले चाहिँ हाम्रो साथसाथै यात्राहरू गर्दै गर्दाखेरि उनीहरू हामीसँगै हुन्छ। परमेश्वरले त्यो कुरा दिनुहुन्छ। अनि कतिजना रुथलाई अब मैले मेरो श्रीमान गुमाएँ, मैले अब मेरो जीवन सकियो होला भनेर जुन तरिकाले हाम्रो अवस्थामा हुनुहुन्थ्यो भने हामीले अनेक कुराहरू गरिसक्थ्यो होला, होइन? तर रुथले धैर्य गरेर पर्ख्यो उसले। अनि ऊ बारीमा जाँदै गर्दाखेरि बोअज भन्ने ईश्वरीय व्यक्ति, तीमाथि पनि धनाढ्य व्यक्तिसँग उसको विवाह हुन्छ। परमेश्वरले हामीलाई हाम्रो जीवनको हरेक कुराहरू पजल्सहरू हामीले जोड्दै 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 ल्यायो भने हामीलाई थाहा हुँदैन। पजल्समा त हामीले राख्दै गर्दाखेरि टेबलमा राखेर हेर्दै गर्दाखेरि हामीले बुझ्दैन नि पजल्सहरू, होइन? नानीहरूले त्यो खेल्दै गरेको पजल बुझ्दैन नि। र त्यो पजल एउटा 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 जोडेर ठुलो एउटा पिक्चर बनिन्छ। त्यही भएर परमेश्वरले हामी कतिजनालाई त्यो एउटा डिस्कोर्समा, त्यो यात्रामा परमेश्वरले हामीलाई हिँडाउँदै हुनुहुन्छ। तर हामीले रुथ जस्तो एकदमै एकदमै दुष्ट कुराहरूको बिचमा पनि हामीले धर्मी कुरालाई हामीले चाहिँ के गर्नुपर्छ, मानिसहरूको बिचमा ल्याउनुपर्छ। मान्छेले अनेक कुराहरू गर्दै गर्दाखेरि पनि हामीले त्यो कुराहरू गर्नु हुँदैन। अब अरू मान्छेको विषयमा त भनेको छैन, तर रुथ त्यस्तो भएर पनि, त्यस्तो राम्रो भएर पनि, मोरली करेक्ट भएर पनि, नैतिकता उसको ठिक भए तापनि उसले जीवनमा चाहिँ दुःख खेप्नु पर्यो, उसले धेरै कष्टहरू उसले बेहोर्नु पर्यो है। अन्तिममा गएर उसको विश्वासयोग्यता एकदमै, त्यो विश्वासयोग्यताले नै ऊ लागि नै रह्यो, ऊ परिवर्तन भएन है। मेरो श्रीमान पनि मर्यो, अब होइन रहेछ, यस्तो तरिकाले हुँदैन रहेछ भनेर उसले तर आफ्नो सासु आमासँग बसेर नै जस्तो उसले आराधना गर्दै थियो नोआमीले, त्यस्तै तरिकाले पनि आराधना गरे। उसले जुन तरिकाले परमेश्वरलाई उसले पछ्याउँदै थियो नोआमीले, त्यही तरिकाले नै उसले पछ्याउन थाल्यो। अन्तिममा गएर बोअज भन्ने व्यक्तिसँग विवाह भएको हामी पाउँदछौँ। परमेश्वरले निगाह देखाउनु भयो। खोज्दै जाँदै गरेको चाहिँ त्यो बारीमा खोज्दै गएको चाहिँ निगाहको लागि खोज्दै गएको थियो। अनि हामी वचनमा हामी पाउँछौँ, maybe I could get favor from people, कुनै मान्छेले मलाई दया देखाउँछ होला, फेभर देखाउँछ होला भनेर। It wasn't बोअजले फेभर देखाएको होइन, तर परमेश्वरले नै रुथलाई फेभर देखाउँछ। तिम्रो चाहिँ बोअजसँग टक्कै जोडी मिलाइदिनुहुन्छ परमेश्वरले है। अनि she was very hard working, ऊ खेतमा काम गर्नु जाँदै गरेको हामी पाउँदछौँ। There are so many thing हामी उसको जीवनीबाट हामीहरू सिक्नुपर्ने कुराहरू। त्यहाँबाट अन्तिममा गएर हामी यसरी हामीले बुझौँ कि उसलाई एकदमै आउटकास्ट, मोआबी भन्नु बित्तिकै एकदमै अर्कै जातिहरू यिनीहरू, नराम्रो जातिहरू भनेर। अब त्यो मोआबीलाई नै परमेश्वरले ल्याएर के गर्दै हुनुहुन्छ, 1100 1200 वर्ष पछाडि त त्यही उसको रुथको तल उसको छोराहरू, त्यहाँबाट नातिहरू केलाउँदै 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 जाँदा येशू ख्रीष्टको जन्म हुन्छ।
भने पछाडि चाहिँ एउटा किङ्सम्यान भन्ने एउटा सन्देश, अब रुथको जीवनबाट चाहिँ उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको जन्म भयो। त्यो घरानाबाट चाहिँ, त्यहाँ त्यो घराना रुथको घरानाबाट चाहिँ येशू ख्रीष्टको जन्म भयो है। कति आशिषित भयो हैन। हाम्रो जीवनमा पहिला आशिष आउनुभन्दा अगाडि हामीले धेरै कुरालाई हामीले रेसल गर्नुपर्छ, हामीले धेरै कुरालाई हामीले खेप्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यत्तिकै हाम्रो जीवनमा ओहो म प्रार्थना गर्दै थिएँ, बिहान त अचानक परमेश्वरले आशिष दिनुभयो भन्ने कुराहरू हुँदैन हाम्रो जीवनमा। हामी आशिषको लागि हामीहरू अगाडि बढ्दैछौँ भने दुःखहरू, हिजो हामीले पावलको जीवनबाट एफिससमा it was a great privilege भनेर उसले भन्दैछ, ठुलो ढोका खोलिएको छ, मौकाको ढोका, तर त्यहाँनिर ठुलो there is a great के छ त्यहाँनिर अपोजिसन छ भनेर। हामीलाई जहिले पनि परमेश्वरको ठुलो आशिषकोतिर हामी बढ्दै गर्दाखेरि हामीले ठुलो ठुलो कुरालाई हामीले सामना गर्नुपर्छ। आज तपाईँले सामना गर्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरले हामीलाई ठुलो आशिषमा उहाँले हामीलाई लाँदै हुनुहुन्छ, ठुलो आशिषमा उहाँले हामीलाई लाँदै हुनुहुन्छ। किन भन्दै गर्दाखेरि जहिले पनि हामी याद गरौँ, यो समय जब एकदमै यो न्यायकर्ताको समय एकदमै गन्डागोलको समय थियो। गन्डागोलको समय सकिनु बित्तिकै जहिले पनि सुन्दर कुराहरू निस्केर आउँछ। जब गन्डागोल कुराहरू सकिन्छ, सकिनु चाहिँ पर्छ, त्यहाँबाट सुन्दर कुराहरू निस्केर आउँछ। जहिले पनि यो कुराहरू हामी थाहा गर्नुपर्छ। जब हाम्रो जीवनमा गन्डागोल हुन्छ नि, अब चाहिँ हाम्रो जीवनबाट सुन्दर कुराहरू, ब्युटिफुल कुराहरू चाहिँ निस्किन आँटेको छ भनेर हामीले बुझ्दा हुन्छ। तर हामीले धैर्य गर्नुपर्छ, हामीले पर्खनुपर्छ। रुथले आफूलाई त्यो कुराले ए म त मोआबी भनेर उसले भनेन, तर त्यो इमान्दार भएर बस्यो आफ्नो सासु आमासँग। कुनै पनि आशा पनि थिएन नि त। त्यो बारीमा ऊ जाँदै गर्दाखेरि त म श्रीमानलाई भेटाउँछु होला, ईश्वरीय व्यक्तिलाई म भेटाउँछु होला, धनी व्यक्तिलाई भेटाउँछु भनेर ऊ गएको थिएन नि। ऊ त्यहाँ जाँदै गर्दाखेरि there was no any hope, कुनै पनि आशा थिएन है। अन्तिममा गएर परमेश्वरले यस्तो तरिकाले प्रयोग गरेर रुथलाई है, अन्तिममा गएर त्यो सन्देशै बन्यो। अब यहुदीहरूलाई मात्रै होइन, अब चाहिँ सुसमाचारको कुराहरू चाहिँ अन्य जातिहरू, जसरी मोआबीबाट परमेश्वरले उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको वंशावलीमा एउटा मोआबीलाई थपिदिनु भयो भने, एड गरिदिनु भयो भने, उहाँले अब चाहिँ सुसमाचारको कुरादेखि लिएर सबै कुराहरू अन्य जातिमा पनि उहाँले लिएर जाँदै हुनुहुन्छ। सबैजनाको बिचमा उहाँले he can do anything भन्ने कुराहरू हामी बुझ्छौँ। एउटा मोआबी एकदमै मान्छेले गन्ती नै नगरेको स्त्रीलाई उहाँले उठाएर उहाँले आशिषको कारण बनाउन सक्नुहुन्छ भने परमेश्वरले हामी सबैजनाको जीवनबाट उहाँले आशिषको काम गर्न चाहनुहुन्छ। त यति नै हो, हामीहरू के चाहिँ हुनु पर्यो, हामीहरू सबैजना विश्वासयोग्य हामीहरू हुनुपर्छ। हामीहरू एकदमै हामी इमान्दार हुन, मान्छेले अनेक कुराहरू गरोस् तर हामीले त्यो कुराहरू गर्नु हुँदैन है। त्यस्तो समयमा रुथ बाँचिरहेको थियो, मान्छेहरू दुष्ट दुष्ट थियो, जे पाए त्यही कुरा गरिरहेको थियो, तर रुथले त्यसो गरेन। उसले रुथमा त्यो प्रभावहरू आएन है, त्यो प्रभावहरू उसमा इन्फ्लुएन्स हुनु पाएन। यसले त यो गर्छ के हुन्छ, अलिकति गर्दाखेरि यस्तो गर्दाखेरि के हुन्छ, त्यो प्रभाव उसकोमा परेन उसले। र हामी त्यस्तो समयहरूमा हामीहरू कतिपटक हामी जिरहेका छौँ यो समयहरू, अहिले त्यो समयहरू जस्तो लाग्छ है, तरै पनि हामी रुथ जस्तो भएर हामीहरू उभिनुपर्छ। र यति कुराहरू म है एकदमै अन्तिममा आउँदै गर्दाखेरि यति कुरा म भन्न चाहन्छु कि हामी जस्तो तरिकाले हाम्रो जीवनलाई परमेश्वरले बढाउँदै हुनुहुन्छ, त्यही भएर वचनले भन्दै गरेको कुरा नि त्यो हाम्रो सबै भोलिको चिन्ताहरू चाहिँ परमेश्वरलाई सुम्पिदेऊ। किन भोलिको चिन्ता सुम्पिदिनु परमेश्वरलाई? कास्ट आउट अल your होइन सबै वरिजहरू होइन, एङ्जाइटी सबै कुराहरू परमेश्वरलाई देऊ भने किन भन्दै गरेको भन्दा भोलिको कुरा जान्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीलाई थाहा छैन भोलि के हुन्छ भन्ने कुरा थाहा छैन। नोआमीलाई पनि कसरी उसलाई थाहा थियो त है, त्यहाँ जाँदै गर्दाखेरि मेरो श्रीमान गुमाउँछु, मेरो छोराहरू गुमाउँछु भने उसलाई के थाहा थियो? उसलाई थाहा थिएन नि उसलाई। भोलिको कुराहरू हामीलाई थाहा हुँदैन। त्यही भएर हाम्रो सबै चिन्ता फिक्रीहरू हामीले हाम्रो परमेश्वरको अगाडि हामीले ल्याउनुपर्छ। मान्छे किन स्ट्रेस्ड हुन्छ, मान्छे किन अत्तालिन्छ भन्दै गर्दाखेरि हामीले सोच्दै नसोच्नु भनेको पनि होइन, हामीले सोच्नुपर्छ। कन्सर्न भन्ने कुराहरू एउटा कुराहरू हो, तर वरी, चिन्ता भन्ने कुराहरू अर्को कुराहरू। हामी मान्छे चाहिँ धेरै चिन्ता गर्छ, हामी फिक्री गर्छौँ। त्यही भएर वचनले के भनेको छ, सबै फिक्री र चिन्ता चाहिँ म भएकोमा ल्याऊ, तिम्रो वास्ता चाहिँ म गर्छु। आज रुथको जीवनबाट हामीले धेरैभन्दा धेरै कुराहरू हामी सिक्न सक्छौँ। तर हामी यहाँबाट फर्केर जाँदै गर्दा एउटा कुरा चाहिँ तपाईँहरू बुझेर जानुहोस् है, परमेश्वरले हाम्रो दुःख र कष्टको समयमा पनि परमेश्वरले हामीलाई बिर्सनुहुन्न। जबसम्म परमेश्वरले तिम्रो स्टोरी सकियो भनेर भन्नुहुन्न, तबसम्म हाम्रो कथा बढी नै रहन्छ, बढी नै रहन्छ। अनि परमेश्वरले हामीलाई विश्वासयोग्य भएर हामी उभियौँ परमेश्वरसँग भने अन्तिममा उहाँले हामीलाई आशिषको कारण बनाउनुहुन्छ है। उसले खेपेको दुःख र कष्ट त 1200 वर्ष पछाडि गएर पो थाहा भयो त, येशू ख्रीष्टको है जिजु बोजू भएर पो ऊ उभियो त वंशावलीमा, जिनियोलोजीमा है। हामीले गर्दै गरेको कुरा चाहिँ बग्छ, आशिष राम्रो कुरा नि बग्छ, नराम्रो कुरा नि बग्छ। र हामी चाहिँ राम्रो कुराहरू बगाउने मानिसहरू हो है। अहिले हामीले परमेश्वरमा र इमान्दार भएर जिएको कारणले गरेर हाम्रो वंशहरू प्रभाव पर्दै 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 जान्छ। कतिजना मान्छेले त्यत्तिकै ए के नै हो, केही पनि हुँदैन नि भने होइन, हुन्छ। नराम्रो गऱ्यो, नराम्रो तरिकाले जीवन जिएको छ भने प्रभाव पर्छ, पर्दै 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 जान्छ है। त्यहाँबाट आशिषको कुराहरू पनि जान्छ, हजार पुस्तासम्म है गइबस्छ भनेको छ। र परमेश्वरले हामीलाई सहायता गरेको होस्। र कठिन समयमा हामीहरू आउँदै गर्दाखेरि परमेश्वरले हाम्रो जीवनलाई उहाँले जान्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। र जुन दिशापट्टि हामीहरू बढ्दैछौँ, कतिपटक हामीहरू आत्तिनु हुँदैन, त्यो दिशामा परमेश्वर हुनुहुन्छ। परमेश्वरले पर्खेर बसिरहेको थियो बेथलेहेममा। मोआबबाट उनीहरू फर्केर आउँदै गर्दा परमेश्वरले पर्खेर बसिरहनु भएको थियो। रुथलाई बोअजले बारीमा उसलाई पर्खेर बसिरहेको थियो नि है। धेरै कुराले हामीलाई पर्खेर बसिरहेको छ है, तर हामी अगाडि बढ्न हामी छोड्नु हुँदैन। एकदमै हामीहरू हताश निराश नभइकन हामीहरू बढिरहनुपर्छ, बढिरहनुपर्छ, एउटा पेसमा हामीहरू बढिरहनुपर्छ। किन? हामीलाई ठुलो कुराले हामीलाई पर्खेर बसिरहेको छ। पृथ्वीमा हामीलाई पर्खेर बसिरहेको छ, त्यो पछाडि स्वर्गले पनि हामीलाई पर्खेर बसिरहेको छ। कहिले मेरो छोरा फर्केर आउँछ, कहिले मेरो छोरी फर्केर आउँछ। स्वर्गले पनि हामीलाई पर्खेर बसिरहेको छ। उत्तम उत्तम कुरोहरूले पनि हामीलाई पर्खेर बसिरहेको छ। आजको यो साता चाहिँ म उत्साह गर्नु पर्यो भनेर, एकदमै उत्साह, मानिसलाई उत्साह गर्नु पर्यो भनेर त्यो तरिकाले मैले प्रार्थनाहरू गर्दै थिएँ। उत्तम कुराले पर्खेर बसिरहेको छ। भित्र तपाईँले यो कुराहरू विश्वास गर्नुहोस्, उत्तम कुराहरू आउनु बाँकी नै छ। त्यो कुराले हामीलाई पर्खेर बसिरहेको छ, आशिषहरूले हामीलाई पर्खेर बसिरहेको छ। त्योभन्दा अगाडि रुथले र नाओमीले जस्तो हामीले धेरै कुराहरू हामीले खेप्नुपर्छ। त्यो खेपे पछाडि मात्रै हामी आशिष, परमेश्वरले राखिदिनु भएको आशिषमा हामीहरू प्रवेश गर्छौँ। र हुन्छ, परमेश्वरलाई महिमा होस्। र हामी प्रार्थना गरेर आजको सेवालाई हामी अन्त्य गर्नेछौँ। त्यहाँबाट हाम्रो फाइनेन्सियल अपडेटहरूपट्टि हामीहरू जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।